ल, आजको विषय एकदमै रमाइलो छ। हामी एआई एजेन्टहरूको बारेमा गफ मात्र गर्ने छैनौं, बरु साँच्चै एउटा कसरी बनाउन सकिन्छ भनेर हेर्नेछौँ, स्टेप बाई स्टेप। यदि कसैको दिमागमा कुनै एजेन्ट बनाउने आइडिया छ भने त्यसलाई कसरी वास्तविकतामा बदल्ने भन्ने बारेमा यो प्रस्तुतिले मद्दत गर्नेछ। यहाँ कुनै कन्फ्युजन हुने छैन, केवल एदेखि बीसम्मको सिधा बाटो। अब सुरु गरौँ है त। कहिलेकाहीँ यस्तो हुन्छ नि, डाटा तान्नुपर्ने वा लामो रिपोर्टको सारांश लेख्नुपर्ने जस्ता झर्को लाग्दा कामहरू गर्दा मनमा आउँछ, अहो यो काम त एआईले गरिदिए हुने हो। ठ्याक्कै त्यही सोचबाट नै यो सबै कुरा सुरु हुन्छ। आज हामी त्यही गरिदिए हुने भन्ने सोचलाई कसरी गर्नेमा बदल्नेछौँ। सुरुमा एउटा कुरामा क्लियर हौँ, यहाँ एआई भन्दा के बुझ्ने? हामी कुनै साइफाई फिल्मको जस्तो सोच्न सक्ने रोबोटको कुरा गर्दै छैनौँ, बिल्कुल होइन। हामी कुरा गर्दैछौँ अप्लाइड एआईको, जुन भाषा बुझ्ने र स्मार्ट निर्णयहरू लिने जस्ता कामको लागि एउटा शक्तिशाली टुलकिट हो। यसलाई एउटा यस्तो क्षमताको रूपमा हेरौँ जुन आजको दिनमा बनाउन सम्भव छ। त्यसो भए एउटा एआई एजेन्ट बनाउने कसरी त? सम्पूर्ण प्रक्रियालाई एउटा 6 चरणको रोडम्यापमा बाँधिएको छ। यसले एउटा सामान्य आइडियालाई पूर्ण रूपमा काम गर्ने एजेन्टसम्म पुर्याउँछ। र यो हो हाम्रो गेम प्लान। समस्या परिभाषित गर्ने, एआईको प्रकार छान्ने, मोडेल रोज्ने, आवश्यक उपकरणहरू लिने, त्यसको तर्क बनाउने र अन्तमा प्रयोगकर्ताहरूमाझ पुर्याउने। अब हामी यी प्रत्येक स्टेपलाई एक-एक गरेर हेर्नेछौँ र बाटोमा आउने महत्त्वपूर्ण निर्णयहरूमा पनि ध्यान दिनेछौँ। ल, अब पहिलो स्टेप। साँचो भन्नुपर्दा यो सायद सबैभन्दा महत्त्वपूर्ण स्टेप हो। एकदमै स्पष्ट समस्याको विवरणबाट सुरु गर्नुपर्छ। मतलब यो एजेन्टले वास्तवमा के गर्छ? के यसले फाइनेन्सियल रिपोर्टहरू पढेर त्यहाँका असामान्य कुराहरू पत्ता लगाउँछ? कि यो एउटा कस्टमर सर्भिस बट हो जसले प्रश्नहरूको जवाब दिन्छ? वा हुन सक्छ कुनै ब्रान्डको लागि सोसियल मिडियामा के भइरहेको छ भनेर हेर्छ। मुख्य कुरा के हो भने यो स्टेपमा जति स्पष्ट हुन सक्यो बाँकी सबै कुरा त्यति नै सजिलो हुँदै जान्छ। अब एउटा रमाइलो कुरा के छ भने एकचोटि उद्देश्य थाहा पाएपछि कस्तो प्रकारको एआई चाहिन्छ भन्ने कुरा लगभग आफै थाहा हुन्छ। जस्तै यदि कुराकानी गर्ने च्याट एजेन्ट बनाउनु छ भने जीपीटी वा लामा जस्ता लार्ज ल्याङ्ग्वेज मोडल मतलब एलएलएम तिर जानुपर्छ। यदि भविष्यको सेल्स कस्तो होला भनेर अनुमान लगाउनु छ भने परम्परागत मेसिन लर्निङ अर्थात् एमएल मोडलहरू काम लाग्छन् र कुनै गेमको लागि रणनीति सिक्ने जस्तो जटिल काम छ भने त्यहाँ रिइन्फोर्समेन्ट लर्निङ वा आरएलको प्रयोग हुन्छ। ओके, उद्देश्य थाहा भयो, सही प्रकारको एआई पनि छानियो। अब हामी साँच्चै रमाइलो भागमा आइपुगेका छौँ, यसलाई बनाउने। र यहाँ एउटा एकदमै ठूलो निर्णय लिनुपर्ने हुन्छ, खास गरी यदि कोही भर्खरै सुरु गर्दैछ भने। प्रश्न यो हो के शून्यबाट, मतलब ग्राउन्ड अप आफ्नै एआई मोडल बनाउने प्रयास गर्ने वा पहिलेदेखि नै बनेको शक्तिशाली मोडलमा सिधै प्लगइन गर्ने? पहिलो विकल्पको बारेमा अलिकति प्रश्न हौँ है। शून्यबाट मोडेल बनाउनु भनेको टनका टन डेटा, महिनौसम्म चल्ने कम्प्युटिङ पावर र पिएचडीहरूको पुरै टिम चाहिनु हो। यो त करोडौं डलरको प्रोजेक्ट भयो। अर्कोतिर दोस्रो विकल्प छ जसले एउटा सामान्य एपिआई कलबाटै त्यही पावरमा पहुँच दिन्छ। यसले गर्दा भित्रको एआई कसरी बन्यो भनेर चिन्ता लिनु परेन, बरु आफ्नो एप बनाउनमा ध्यान केन्द्रित गर्न पाइयो। र 99% मान्छे र प्रोजेक्टहरूको लागि दोस्रो बाटो नै सही हो, यसमा त कुनै शङ्का नै छैन। दोस्रो विकल्प कति सजिलो छ भन्ने कुरा यो सानो कोडले देखाउँछ। हेर्नुहोस् त, पाइथनको केही लाइन कोडले नै एउटा अत्याधुनिक एआईलाई मेसेज पठाएर जवाब फिर्ता लिइरहेको छ। कुनै पनि कोडमा विश्वस्तरीय दिमाग जोड्ने तरिका यही हो। यो साँच्चै यति नै सिधा छ। ल, अब हामीसँग उद्देश्य छ, उपकरणहरू छन् र एउटा एकदमै शक्तिशाली मोडेलमा पहुँच पनि छ। अब पालो हो सबैभन्दा रमाइलो भागको, यी सबै टुक्राहरूलाई एकसाथ जोडेर एजेन्टलाई साँच्चीकै जीवन्त बनाउने। एउटा कुरा के बुझ्न जरुरी छ भने ल्याङचेन जस्ता टुलहरू आफैमा एआई मोडल होइनन्। यसलाई एउटा अर्केस्ट्राको कन्डक्टर जस्तै सम्झिनुहोस् न। यसको काम भनेको एआई मोडललाई वेब सर्च गर्ने वा आफ्नै डाटाबेस हेर्ने जस्ता अरू टुलहरूसँग जोड्नु हो। एउटा एजेन्ट भनेको मोडेल मात्र होइन, यो त एउटा पुरै सिस्टम हो। अब हामी यसको दिमाग बनाउँछौँ। पहिलो कुरा, यसलाई मेमोरी चाहिन्छ ताकि यसले पहिले के कुरा भएको थियो भनेर सम्झिन सकोस्। त्यसपछि यसलाई दिइन्छ टुलहरू। यो एकदमै महत्त्वपूर्ण छ, जस्तै वेब ब्राउज गर्ने, क्याल्कुलेटर चलाउने वा कम्पनीको डाटाबेसमा पहुँच गर्ने क्षमता। र अन्त्यमा यसलाई दिइन्छ तर्क, अर्थात् रिजनिङ। यही तर्कले एजेन्टलाई कुनै प्रश्नको जवाफ दिन, कुन टुल कहिले प्रयोग गर्ने भनेर निर्णय गर्न मद्दत गर्छ र यसैले नै यसलाई साँच्चै चलाख बनाउँछ। लौ, एजेन्ट तयार भयो। अब प्रश्न आउँछ, यो बस्छ कहाँ? खैर, यो कुरा प्रयोगकर्ताहरूमा भर पर्छ। यसलाई एउटा वेब वा मोबाइल एपको रूपमा बनाउन सकिन्छ वा AWS जस्तो क्लाउड सर्भिसमा राख्न सकिन्छ, ताकि धेरै प्रयोगकर्ताहरूलाई ह्यान्डल गर्न सकोस्। अनि अर्को एकदमै लोकप्रिय तरिका छ, मान्छेहरूले पहिलेदेखि नै प्रयोग गरिरहेका प्लेटफर्म जस्तै डिस्कोर्ड वा टेलिग्रामको लागि बोट बनाउने। आइडिया सिम्पल छ, प्रयोगकर्ताहरू जहाँ छन् त्यहीँ जाने। र यति नै यो पूरा प्रक्रिया। एउटा सामान्य आइडियाबाट सुरु गरेर सही टेक्नोलोजी छान्ने, त्यसको लजिक बनाउने र अन्तमा संसार सामु ल्याउने। यी छवटा स्टेपहरूले एउटा सोचलाई वास्तविक काम गर्ने एआई एजेन्टमा बदल्छन्। आजभोलि डेभलपरहरूले इन्टेलिजेन्ट एपहरू बनाउने तरिका यही हो। र एउटा कुरा के याद राख्नुहोस् भने यी टुलहरू प्रयोग गर्न आजको जस्तो सजिलो कहिल्यै थिएन र एआई मोडलहरू पनि आजको जति शक्तिशाली कहिल्यै थिएनन्। अबको वास्तविक सीमा भनेको हाम्रो आफ्नै रचनात्मकता मात्र हो। त्यसो भए एकछिन सोचौँ त, आफ्नो काम वा जीवनमा त्यस्तो कुन झन्झट छ जसलाई हटाउन सकिन्छ, कुन समस्याको समाधान निकाल्न सकिन्छ, के नयाँ कुरा बनाउन सकिन्छ? भविष्य त अहिले नै एक एक लाइन कोड लेखेर बनिरहेको छ। अब बनाउने पालो हाम्रो हो।